हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। साथीहरू, हिजोको भिडियोमा चाहिँ देखिसक्नु भएको छ म गोठ आइपुगिसकेको छु है। अब यही डाँडाको म भिडियो अब केही दिन केही महिना चाहिँ निकाल्ने छु अनि के के मेरो काम हुन्छ त्यो त गर्नेछु। आजदेखि चाहिँ मेरो विशेष गरेर काठ काट्नुपर्ने छ यहाँ डाँडामा, केही गोठहरू हल्का मेन्टेन पनि गर्नुपर्ने छ, त्यसको लागि पनि काठ काट्नुपर्ने छ विशेष गरेर। त्यही भएर म र असिम भाइ पनि आएको छौँ यहाँ, नामसङ दाजु अनि समाङ पनि जान्छ हामीसँग आज चाहिँ काठ काट्नलाई। खाँबोहरू निकाल्नेहरू मेरो नामसङ दाईको निकाल्नु पर्छ अनि भोलिपल्ट मेरो पनि काठ काट्नुपर्ने छ। तपाईँहरूलाई चाहिँ आजको भिडियोमा मैले काठ काटेको भिडियो गरेर देखाउने छु कि कस्तो रहन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरिसकेको छु। साथीहरू, हामी चाहिँ जान लागेको, हेर्दै गर्नु होला है त। हाम्रो सामानहरू पनि रेडी भइसकेको छ। सामानहरू चाहिँ केटोले लाउँदैछ। अब भेटिनस् कालो मोबिल?
जुत्ता लाउने त भेट्न लाउने कता उयो कता
उहाँ माथि थियो त,
त्यो होला त।
त्यो ड्यु भएको छेउमै थियो त।
बिउ त यहीँ छ।
हो त्यो त्यहाँ ए सुता हाल्ने मैले कि झोलामा लाएँ?
कुन झोला?
हो त्योमा आज काम गर्नुपर्ने छ। ढोका लाएर ढोका सुक्खा मजाले बनाएर थुनिराखौँ है। लाग्दैन अब चाहिँ लाग्दैन लागेको। कामतिर टक्क लगाएर। मौसमको कुरा गर्नुपर्दा चाहिँ साथीहरू एकदमै आज चाहिँ दामी भइरहेछ है, खुलिरहेछ, घाम लागिरहेछ, तातो। नत्र डाँडामा त धेरै जाडो हुन्थ्यो नि त। आयो हजुर, सामानहरूको गोठ उठ्दै जाने निर्णय गरेर लाग्दैछौँ सिम र म। ठिक छ सिम? ठिक छ? केटो सन्चा छैन कि के हो, निधाउरो गरिन्छ। कसको लुकुनी हो?
माथिल्लोमा देखिँदैन होला,
सस्तो पो आइँदो रहेछ 2200को।
तल्लो डिल जान सक्नुहुन्छ?
उसले त अर्को बारले त 2500 भन्दा छोड्दैन।
हो।
रारी पनि सस्तो सस्तो रारी थियो, पातलो त्यो पातलो छ रारी।
म बोक्छु, म बोक्छु,
सिकौँ न हामी पनि।
हो त्यसरी नै। ल लाग्यौँ हामी त्यो जङ्गलतिर यसो चिप्लेतिर।
सजाएर भरे 50 केजीको काठ बोक्नु
ल है साथीहरू, हामी चाहिँ जङ्गल लाग्यो।
हस्मे फारानी गर्नु अब
हाम्रो यो वनमा चाहिँ, यो मरेको सरेको गलेकोहरू मात्रै काट्नुपर्छ नि फेरि साथीहरू। अरू त 350 रुपियाँ किबी तिर्नुपर्छ वनलाई। हाम्रो वनलाई मैले चाहिँ 20,000 जति तिरिसकेको छु, तिर्दा तिर्दा हैरान भइसकेको म चाहिँ। अनि अब यता मालिक अब चाहिँ उहाँले तिर्नुहुन्छ 1 लाख जति अहिले मलाई।
समूहको आम्दानी गर्नु।
झर्दैछौँ है साथीहरू, अब हामी चाहिँ यहाँदेखि नै जङ्गल पस्छौँ। यहाँ एउटा चिमाल ढाल्नु भनेको
साह्रो बाक्लो ढालाइ भऱ्यो यहाँ रहेछ एउटा गुहेको डाँडा।
यो
अँ हुन्छ है त जेठा, यो
ठुलो
ठुलो हुन्छ होला हौ, अस्तिको भन्दा त अलिक ठुलो।
तात्नुपर्छ जेठा, टाढोबाट बोक्नुभन्दा त पाङसुङ दिएर तासतुस पारेर।
ओरा फोरा केही नबोकेको
मैले आकाशको छाना हो माइती,
लाग्यो है साथीहरू। ल जङ्गल झरेकै
यता हुनुपर्ने क्या गुहे है ठुल्ठुलो। यो सल्लाह चाहिँ धोपेर छ नि,
यो पनि लडाइदिउँ।
धोपेर के गर्नु हौ?
उँभो त राम्रो होला,
अँ
उँभो त राम्रै होला।
हाँगामा काठ राम्रो हुँदैन भाइ, कालीको भुट्नाहरू छ जेठा।
यो के हो यो?
तेरो थारो यतैतिर त गाह्रो त यार।
गलो पुरा
है त।
मोटो छैन बाहिर भयो नि त्यही हो।
यहाँ पुग्ने रहेछ नामसुङ दाइ। ल
साठा सत्र चाहिन्छ यस्तो अब।
ल यो टुप्पी झिक्ने भए तल गिरिन ल्याउँदै हुन्छ हौ।
त मलाई त उको देखेको छैनस् र।
देख्नु त देखेको।
के यहाँ गाँठो छ कि के हो नि?
दिमाग खराब गरेर खै केले त। ए
मर्दैन के हो?
त्यो बाटो
हजुर।
यहाँ चाहिँ निक्लिन्छ त, यहाँ चाहिँ 200वटा जति
यो पनि छ
छ।
फरुवा कि गोलो?
गोलो फरुवा जस्तो भने त्यस्तो यहाँ चाहिँ। ल भने त खेततिर त छैन के हो।
यो त भर्खरै ढलेको।
कहाँ काट्नु?
कता यहाँ हाँगामा चोक लाग्नुपर्छ है।
चोक राख्ने होला यो हाँगा त चोकै चोक छ।
काट्नु पऱ्यो नि हामी पनि। अब काट्दा मजाले
झ्यालो सक्यो। यस्तो हो त्यसले ल
हालुङ्गै पो हुँदो रहेछ नि। हलुङ्गै
हालौँ हुन्छ यो।
काँचो जस्तो भयो त नि। यत्रोले त कहाँ दुई
चेनले भाइ ठुलो ढोक छ क्या यहाँ त। भित्ता देख्ने हो कि के हो? कस्तो होला नि अझ खेलाएर खेलाएर चिल्लो बनाएर थाक्यो।
सुता त चाहिने रहेछ नि फेरि। ताज त हुन्छ जेठा त खस्टा खस्टै ओछ्यान बिगार्छ।
सल्लाहको चाहिँ कस्तो हुन्छ माछ्ने त। अब एउटा निकालियो साथीहरू, बल्ल बल्ल
दामी छ,
यस्तै देखाउने के पछि पनि।
दामी छ। यो त काठले छोपिहाल्छ नि कान्छ। कहाँ यसरी भेटिन्छ?
यो देशको तिहार।
सिलिङ गियर खप्दैन त हामीमा
बरु चिलाउ खालको रहेछ।
हो र।
कहिले चाखेर लानु यस्तो?
बन्जुरीले म सबैको पङ्क्षी पङ्क्षी पठाउनु।
ज्वाइँसँग अधिराज अघि
हजुर।
कतिवटाको मासु कतिवटाको मासु लगेर लैजाऊ भनेर लगेको लगेको मात्रै डोको त
टेन्सन भयो असिम
500 माग्नु है।
कसलाई
तर चाहिँ
मलाई पो गिरी गिरी चाहिँ जाइहाल्यो नि।
यिनीहरू पनि पहिलाको उनी रहेछ है,
भरे युवाहरू पो खप्छ होला हौ मुला। बुलुहरू
गुहेको चुरो खप्छ हौ, गुहेको चुरो खप्छ
बुलुहरू
होला।
भित्ताको कोचाको बाटो छेउमै छ त। फेरि मिसिन चलाउँदा खायो भने चाहिँ खतरा मजा हुन्छ कि, खाएन भने चाहिँ अल्छी लागिहाल्छ म चाहिँ।
जे पनि जति गऱ्यो उति सहज भयो भने राम्रो हुन्छ। हालेर निकाल्नु यहाँ थाहा के नि भन्छ बुढाहरूले।
के भन्छ के भन्छ
यहाँ छ ढाल्ने त्यो बाङ यहीँ हो अब त
अब चाहिँ छैनको काँचो, खोइ म त काँचो त देख्दिनँ त।
ए त्यो बिरुवाहरू मात्रै छ, सबै बुढाहरू जति मरिगएको सबै।
होइन
एकछिन देखियो खच्छ नु नि कान्छ हो।
गरेपछि भइहाल्छ नि।
होइन, यहाँबाट चाहिँ पल्लो पनि सर्छ नि त कान्छा, पल्लो पनि सर्छ नि त यहाँबाट चाहिँ।
अलिक भयो के यो बल ठुलो भयो, यसो बनाउन चोके के अरे।
ए दाजैले त ढालिलेको यस्तो दिनु नि त।
अर्कोबाट अघिबाट
तिखुले ड्युटी त राम्रो पाएछ भिडियो गर्ने।
यो चाहिँ हो नि खाँबो। ए उनीहरू चाहिँ लानु पायो है नि त। यो चाहिँ काम सकियो आजलाई, टन्नै गरियो नि त।
अरे धेरै कुन चाहिँको भइसक्यो आज आइपुग्यो।
कति ट्याङ्की पुग्यो जम्मा?
चार ट्याङ्की, चार ट्याङ्की
चार ट्याङ्की र यति होइन,
त्यो त पर्दैन अहिलेको त, अलिकति त
अफरमा हो।
बहुत गलियो साथीहरू।
यसलाई त गोलो बनाउनु त गाह्रो हुने रहेछ त। यत्तिकै हात सिधा रहेछ मेरो लास्टै। यस्तो काट्नु खोजेको कता गयो। सक्नु पऱ्यो।
बोक्दा चेक गर्दा
त्यसलाई त सार्नु भयो खै
यस्तो गरौँ गरेर हलो देखिएन भने चाहिँ हुन्छ।
ए माउको रहेछ, गरौँ पनि रहेछ।
सकिन्छ हौ कि सकिँदैन? बरु दुइटा बोकौँ उकालोमा,
के अरे
दुइटा बोकौँ सानो खाले।
उता बोक एउटै हो यो, हो यो बोक त्यो त गरौँ नै छ होला त्यो पनि।
बिस्तारै आएको भाँचिन्छ।
अलिक भाँचिन्छ भन्ने डर लाग्यो मलाई, चिप्लिएर गयो भने छैन।
साथीहरूको चाहिँ भारी लगेर गइसक्यो, मेरो भागमा चाहिँ अब भारी यही छ है। टक्क लाएर स्वाट्ट लाएर हामी चाहिँ तरुलबारी आइपुग्यो। गाँठे च्याउ टक्क लाएर हामीले चाहिँ काठ साट लिएर आइसक्यौँ साथीहरू सम्मको गोठमा।
दही खानुपर्छ होला दही।
राम्रो हाम्रो झुलाको त यहीँ।
आफ्नो जस्तो माग्दै खाने बेला।
ए साथीहरू, हामी पनि गोठतिर लाग्यो आजलाई चाहिँ काम बिसाएर। लाउ के नलाउ जुग जाने पिराते। साथीहरू, डाँडामा चाहिँ बेलुका बेलुका चाहिँ मौसम यस्तो बिग्रिराखेको रहेछ है। हिजो आउँदा पनि यस्तै थियो, आज पनि यस्तै छ। के कस्तो हुन्छ सम्झना बाँकी छ हाम्रा। कता गयो? निक्लिँदै छैन, कहाँदेखि छिरेछ? मायाको बा गाई पसेछ यार राजन गोठमा। निकाल त। ल है साथीहरू, हामी चाहिँ गोठ पनि आइपुग्यो। आजलाई हाम्रो भिडियो यति नै। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो के कस्तो लाग्यो साथीहरू, कमेन्ट बक्समा कमेन्ट पनि गर्दै गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्ते, धन्यवाद, बाई बाई।